वर्ष थियो सन् 1950को। 20th सेन्चुरीका चारजना महान फिजिसिस्ट लस एलामोस नेसनल लेबोरेटरीमा काम गर्दा गर्दै लन्च गर्नका लागि बसेका थिए। उनीहरू पहिलो एटोमिक वेपन बनाउने काममा थिए। लन्चको समयमा उनीहरूले न्युज पेपर पढे र त्यसमा न्युयोर्करमा छापिएको एउटा चित्र देखे, जसमा एलियन्स युएफओबाट पृथ्वीमा झर्दै गरेको देखाइएको थियो। उनीहरूले एलियन्सको अस्तित्वबारे मजाक गरे र केही क्षण सोचमग्न भएपछि प्रख्यात इटालियन फिजिसिस्ट एनरिको फर्मीले टाउको उठाएर सोधे, "Where is everybody?" यही प्रश्न पछि गएर फर्मी प्याराडक्स भनेर चिनिन थाल्यो र यसले आउने पुस्ताका फिजिसिस्टहरूलाई सताइरह्यो। उनको सोच यसरी चल्यो। हामीलाई थाहा छ, मात्र मिल्की वेमा पनि हाम्रो सन जस्तै अरबौं ताराहरू छन्। प्रत्येक तारालाई वरिपरि पृथ्वी जस्तै जटिल ग्रहहरूले घेरेका छन्। यीमध्ये केही ग्रहहरूमा त अर्थ जस्तै कन्डिसन सहित हेबिटेबल जोन पनि अवश्य नै हुनेछ। त्यसैले अर्थ कुनै स्पेसियल प्लानेट होइन। जीवन त यीमध्ये कुनै न कुनै ग्रहमा अर्थभन्दा पहिले नै जन्मिएको हुनुपर्थ्यो। मिल्की वे अरबौं पुरानो भएकोले इभन यदि इन्टरस्टेलर ट्राभल कठिन र ढिलो भए पनि यी एडभान्स सिभिलाइजेसन्सले पुरै मिल्की वे ट्राभल र कोलोनाइज गर्न सक्ने पर्याप्त समय पाइसक्ने थिए, जीवन अर्थमा सुरु हुनुभन्दा धेरै पहिले। तर अझै पनि हामीसँग शून्य एभिडेन्स छ कि यस्तो कहिले भएको छ। हाम्रो बुझाइ अनुसार हामी मात्र युनिभर्समा इन्टेलिजेन्ट लाइफ हौँ। यही हो फर्मी प्याराडक्स। फर्मी प्याराडक्सका लागि सयौं प्रपोज सल्युसन छन्, तर मलाई सबैमा जान आवश्यक लाग्दैन। म तपाईँहरूलाई सबैभन्दा प्रमिसिङ सल्युसन्स देखाउनेछु र त्यस्तो कुरा बुझाउनेछु जुन प्राय सबैले मिस गर्छन् जब उनीहरूले यसलाई सल्भ गर्न खोज्छन्। यही मिसअन्डरस्ट्यान्डिङ नै मेरो विचारमा विज्ञानको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्ने चाबी हो, Where is everybody? मैले पहिलो सम्भावित सोल्युसन हेर्न चाहन्छु, जुन अहिलेसम्मको सबै एभिडेन्स हेर्दा सबैभन्दा कन्भिन्सिङ देखिन्छ। सायद एलियन्स हाम्रो ग्यालेक्सीभित्र नै छन्। उनीहरू मात्र आफ्नो एक्जिस्टेन्स देखाउन चाहँदैनन्। यसलाई सामान्यतया डार्क फरेस्ट हाइपोथेसिस वा क्वारेन्टाइन हाइपोथेसिस भनेर चिनिन्छ र यो निकै डरलाग्दो हुन्छ। तर यसलाई बुझ्नु अघि तपाईँले मिल्की वेको जीवनको टाइमलाइन बुझ्नु आवश्यक छ। हाम्रो मिल्की वे 13.6 बिलियन वर्ष अघि बन्न थालेको थियो। पहिलो ताराहरू प्राइमोर्डियल ग्यासबाट बने र ग्राभिटीले संरचना बनाउन थाले। ग्यालेक्सीले आफ्नो संरचना अर्को 3देखि 5 बिलियन वर्षसम्म विकास गर्दै गयो र करिब 10 बिलियन वर्ष अघि मात्रै आज जस्तो देखिन थाल्यो। तर यद्यपि यस्तो भए पनि हाम्रो सन र यसको वरिपरिका प्लानेट्स बन्न 5.5 बिलियन वर्ष अझै लाग्यो। यसको मतलब अर्थभन्दा अघिदेखि नै अरबौं वर्षको समय खाली थियो, जसमा कुनै न कुनै एलियन सिभिलाइजेसन जन्म लिन सक्थ्यो। यदि ग्यालेक्सीमा अरबौं वर्ष र अरबौं पोटेन्सियली लाइफ क्यारिङ ग्रहहरू थिए भने जीवन पक्कै पनि हामीभन्दा पहिले नै सुरु हुनुपर्थ्यो र प्राविधिक हिसाबले उनीहरू हामीभन्दा धेरै टाढा पुगिसकेको हुनुपर्थ्यो, किनभने उनीहरूलाई अरबौं वर्षको हेड स्टार्ट थियो। यहाँसम्म कि उनीहरूले स्पेस ट्राभल हामीभन्दा ढिलो गरे पनि उनीहरूसँग अझै पनि पुरै ग्यालेक्सी धेरै पटक घुम्ने समय हुन्थ्यो। र यो नै मलाई धेरै कन्भिन्सिङ लाग्ने तर्क हो कि जीवन ग्यालेक्सीमा हामीभन्दा पहिले नै हुनुपर्थ्यो। सायद उनीहरू हामीबाट लुकेर बसेका छन्। तर किन लुक्ने? हामी त बाहिरबाट हेर्दा क्वाइट चिल र नाइस नै देखिन्छ, होइन र? तर डार्क फरेस्ट थ्योरीले भन्छ कि उनीहरू सेल्फ प्रिजर्भेसनका कारण लुकेर बसेका छन्। सिभिलाइजेसनको साइकोलोजीको बारेमा हाम्रो अर्थमा भएका अध्ययनहरू हेर्दा कोलोनाइजेसन र सिभिलाइजेसन एक्सपान्सन प्राय युद्ध र वेपनबाट भरिएको खतरनाक खेल हो। निश्चय नै एलियनले हाम्रो जस्तो विकास नगरे पनि धेरै फिलोसोफर्स र साइन्टिस्टले मान्छन् कि सेल्फ प्रिजर्भेसन, आफ्ना चाहना पुरा गर्ने र अरू जीवनका रूपहरूले पनि त्यही गर्छन् भन्ने कुरा विश्वास गर्ने यी आधारभूत नियमहरू सबै इन्टेलिजेन्ट लाइफमा लागू हुन्छ। त्यसैले सागर जस्तो विशाल ब्रह्माण्डमा धेरै सिभिलाइजेसनहरू भए तापनि ती मित्रवत नहुन सक्छन्। सायद त्यसैले ग्यालेक्सीका अरू सिभिलाइजेसनले पनि यही कुरा बुझेर प्लेन साइटमा नै लुकेर बसिरहेका छन्। सायद उनीहरूले रेडियो कम्युनिकेसन्स प्रयोग गर्न छोडिसकेका छन् ताकि आफ्नो लोकेसन खतरनाक एलियन्सहरूबाट बचाउन सकुन्। तपाईँको दिमागमा यो प्रश्न पहिले नै आइसकेको होला कि हामीले पनि त्यस्तै गरिरहेका छौँ, किनभने हामी त लगभग एक सेन्चुरीदेखि नै रेडियो सिग्नल्सहरू स्पेसमा लिक गरिरहेका छौँ। यसको मतलब हाम्रो वरिपरिको करिब 100 लाइट इयर्स भित्रका कुनै पनि एलियन्सले हाम्रो सानो निलो ग्रह सजिलै लोकेट गर्न सक्छन्। अब युनिभर्समा सन्देश पठाउने कुरामा हाम्रो चिन्ता जायज छ, तर रेडियो कम्युनिकेसनको कुरामा धेरै चिन्ता लिनु पर्दैन, किनभने ती सिग्नल्स अत्यन्तै कमजोर हुन्छन् र समयसँगै डिके हुन्छन्। तर प्रश्न उठ्छ कि हामीले आफ्नो अफ अर्थ प्रेजेन्स विस्तार गर्नु ठिक हो? नजिकैको भविष्यमा करिब 5 वर्षभित्रै मानवताले पृथ्वीलाई सधैँको लागि छोड्ने दिशामा पहिलो वास्तविक कदम चाल्नेछ। मुनमा स्थायी पपुलेसन सहितको बेस स्थापना गर्ने अनि त्यसपछि मार्सतिर पाइला चाल्ने।
यसले एउटा नयाँ समस्या ल्याउँछ। यदि हामी यसै मार्गमा गयौँ भने हामीले एक्सपेन्सन जारी राख्नेछौँ, सुरुमा सोलर सिस्टम अनि त्यसपछि पक्का नेबरिङ प्ल्यानेट्स र सिस्टमतर्फ। तर यदि हामी सावधान भएनौँ भने हामी आफैलाई धेरै लाउड र बोल्ड खतरा हुने देखिन्छ। यो सबै तर्क भने धेरै एन्थ्रोपिक सोचबाट आएको हो। सायद यी साइकोलोजिकल कन्क्लुजन्स हाम्रो इतिहासका अनुभवहरूबाट आएका हुन्। हन्टर ग्यादरिङ समयदेखि लिएर युद्ध र सफरिङले भरिएका सिभिलाइजेसन एक्सपेन्सनसम्म। सायद वास्तवमै कुनै सिभिलाइजेसन अत्यन्त एडभान्स बन्ने एकमात्र बाटो भनेको इनहेरेन्टली पिसफुल बन्नु हो, कन्फ्लिक्टबाट टाढा रहँदै सेल्फ प्रिजर्भेसन गर्नु। र सायद यही नै युनिभर्सको महान साइलेन्स हो जसले हामीलाई सङ्केत दिन्छ कि कन्फ्लिक्टबाट टाढा रहनुहोस्, नत्र तपाईँको सिभिलाइजेसन नष्ट हुनेछ। यो समाधान फर्मी प्याराडक्सका लागि डरलाग्दो छ, तर सबैभन्दा डरलाग्दो चाहिँ होइन। मेरो लागि सबैभन्दा डरलाग्दो सोल्युसन भनेको यो हो। सायद हामी युनिभर्समा एक्लै छौँ। लाइफ युनिभर्सको इतिहासमा केवल एक पटक मात्र जन्मियो पृथ्वीमा, र हामीलाई थाहा छैन किन। अब यो विचारलाई एट्याक गर्नु अघि कम्तीमा सुन्नुहोस्। लाइफ पृथ्वीमा करिब 3.8 बिलियन वर्ष अघि सुरु भयो। त्यसमध्ये धेरै जस्तो समयसम्म, लगभग करिब 3 बिलियन वर्षसम्म लाइफको रूप केवल सिङ्गल सेलमा मात्र सीमित रह्यो, न त केही बढी न त केही कम। प्लान्ट्स, एनिमल्स, तपाईँ र म जस्ता एडभान्स लाइफ बनाउन आवश्यक युकारियोटिक सेल्स भने एकपटक मात्र इभल्भ भयो पुरै 3.8 बिलियन वर्षको इतिहासमा। जब तपाईँले यो कन्टेक्स्ट बुझ्नुहुन्छ अनि सोच्नुहुनेछ युनिभर्सले एउटा ग्रहलाई स्टेरलाइज गर्ने सम्भावित सबै तरिका, gamma ray burst, asteroids, planetary collision, black holes, geomagnetic storms, सूची निकै लामो छ। त्यसपछि मात्र यो सल्युसन धेरै रियलिस्टिक लाग्न थाल्छ। सायद वास्तवमै युनिभर्समा एउटा ग्रेट फिल्टर छ जसले इन्टेलिजेन्ट लाइफ इभल्भ हुन दिँदैन, र हामी मात्र त्यस्तो लाइफ हौँ जसले त्यो ब्यारियर पार गर्यो। सायद त्यो ब्यारियर इभोल्युसनरी थियो, जस्तै युकारियोटिक सेल्सको इमर्जेन्स, स्प्लिटिङ अफ एटम्स वा discovery of fire. Arthur C क्लार्कको एउटा प्रसिद्ध कोट छ, "Either we are alone in the universe or we are not. Both are equally terrifying." र योभन्दा साँचो अरू के हुन सक्छ? यसको मतलब के हो भने यदि हामी युनिभर्समा एक्लै छौँ भने हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। युनिभर्स करिब 14 बिलियन वर्षदेखि अनइमेजिनेबल स्केलमा इभल्भ हुँदै आएको छ अनि अन्तत जीवन एउटा ग्रहमा जन्मिन्छ। तर के हुन्छ? उनीहरूले आफ्नो ग्रह नै डिस्ट्रोय गर्न थाल्छन्, स्पिसिसहरूलाई रेकर्ड दरमा मेटाउन थाल्छन्। यस हाइपोथिसिस अनुसार युनिभर्सको सारा जिम्मेवारी अब हाम्रो काँधमा छ र त्यो निकै कठिन छ, तर यो एक्सट्रिम नहुन पनि सक्छ। सायद अर्को ग्यालेक्सीमा लाइफ छ, तर ती यति टाढा छन् कि कोलोनाइजेसन गर्न सम्भावना नै छैन, किनभने इन्टरग्यालेक्टिक ट्राभल त इन्टरस्टेलर ट्राभल भन्दा झन कठिन कुरा हो। तर यदि यस्तो हो भने प्रश्न अझै रहन्छ, यदि युनिभर्सका अन्य ग्यालेक्सिज इन्टेलिजेन्ट लाइफले भरिएका छन् भने मिल्की वेमा हामीले किन केही देख्दैनौँ? यसको उत्तर हो सर्भाइभरसिप बियास। यदि वास्तवमै एडभान्स इन्टेलिजेन्ट लाइफ पहिले नै यहाँ भएको भए हामी अहिलेसम्म वाइप आउट भइसकेका हुन्थ्यौँ। त्यसैले हाम्रो अस्तित्व नै प्रमाण हो कि मिल्की वेमा हामी एक्लै छौँ। यो तर्क इलिजेन्ट त छ र यसमा इन्टेलेक्चुअल भ्यालिडिटी पनि छ, तर सन्तोषजनक भने छैन। अब अर्को सोल्युसन आउँछ जुन मेरो विचारमा सबैभन्दा सम्भावित तर सबैभन्दा मिसअन्डरस्टुड पनि छ। यो स्पष्ट र राम्रोसँग बनेको तर्क हो। किन हामीले अहिलेसम्म एक्स्ट्राटेरेस्ट्रियल लाइफको एभिडेन्स पाएका छैनौँ? समस्या के हो भने हाम्रो सर्च मेथड नै आउटडेटेड र एन्थ्रोपोसेन्ट्रिक छ। यसको अर्थ के हो भने हामीले एलियन्स खोज्दा मानव सभ्यताको स्तरसँग मिल्ने सङ्केत खोज्न धेरै केन्द्रित भएका छौँ। उदाहरणको लागि सेटी, सर्च फर एक्स्ट्राटेरेस्ट्रियल इन्टेलिजेन्सले प्राय नजिकैका सोलर सिस्टमबाट आउने रेडियो वेभ सिग्नल्स खोजेर लाइफ डिटेक्ट गर्ने प्रयास गरेको छ। तर यो कुराले लोजिकल्ली सेन्स नै बनाउँदैन, किनकि हामी ह्युमन्स आफैले पनि रेडियो कम्युनिकेसनबाट टाढा हुँदै लेजर्स र फाइबर अप्टिक्स जस्ता नयाँ प्रविधि प्रयोग गर्न थालिसकेका छौँ अनि हामीले रेडियो छोडेको समय त अझ 100 वर्ष पनि पुगेको छैन। त्यसैले एउटा एलियन सिभिलाइजेसनले पनि त्यही गर्ने सम्भावना धेरै छ। यसको मतलब रेडियो सिग्नल्स प्रयोग गर्ने अवधि त प्रत्येक सिभिलाइजेसनको इतिहासमा निकै छोटो हुन्छ, तर एडभान्स सिभिलाइजेसन त हामीभन्दा करोडौँ वा अरबौँ वर्ष अघिदेखि नै अस्तित्वमा हुन सक्छन्। के हामी साँच्चै सोच्दैछौँ कि उनीहरूले अझै पनि रेडियो सिग्नल्स नै पठाइरहेका छन्? यसको अर्थ हामी युनिभर्समा ऱ्यान्डमली कराउँदैछौँ र आशा गरिरहेका छौँ कि कोहीले सुन्नेछ अनि उनीहरूले पनि फर्केर कराउनेछन्। वेल, यदि हामीले साँच्चै एलियन्सलाई खोज्न चाहन्छौँ भने हामीले आफ्ना सर्च मेथड्स एडजस्ट गर्नुपर्छ। हामीले टेक्नोलोजिकल र बायोलोजिकल सिग्नेचर्स खोज्नुपर्छ जुन कुनै पनि एडभान्स सिभिलाइजेसनले आफ्नो अस्तित्वले मात्र उत्पन्न गर्न सक्छ।
यो विभिन्न तरिकाले हुन सक्छ र हामीले पहिले नै यसको सुरुवात गरिसकेका छौँ। उदाहरणको लागि बायोलोजिकल सिग्नेचर। हामीलाई थाहा छ अर्थमा लाइफ इभल्भ हुन लिक्विड वाटर र अक्सिजन एबन्डेन्टली उपलब्ध थिए। यदि हामीले कुनै एक्जोप्ल्यानेटको एटमोस्फियरबाट आउने स्टारलाइट अध्ययन गर्छौँ भने त्यसमा कुन कुन केमिकल छन् भन्ने कुरा थाहा पाउन सकिन्छ, जस्तै अक्सिजन, मिथेन, कार्बन डाइअक्साइड, यी सबै लाइफका सङ्केत हुन्। त्यस्तै टेक्नोलोजिकल सिग्नेचर। एडभान्स सिभिलाइजेसनले आफ्नो प्रेजेन्स लुकाउन सक्दैन। उनीहरूले एनर्जी कन्जम्सन, इन्डस्ट्रियल वेस्ट वा कस्मिक इन्जिनियरिङबाट युनिभर्समा डिस्टिङ्क्ट फुटप्रिन्ट छाडेका छन्। उदाहरणको लागि डाइसन स्फियर, सनको सम्पूर्ण एनर्जी हार्नेस गर्न प्रयोग गरिने विशाल स्ट्रक्चर। यसको मद्दतले हामीले तिनीहरूको स्टारको उज्यालो स्ट्रेन्ज तरिकाले डिम र ब्राइटन भएको देख्न सक्छौँ। यदि यस्तो देखियो भने त्यो प्रष्ट रूपमा इन्टेलिजेन्ट लाइफको सिग्नल हुनेछ। अर्को साइफाई अप्सन, एडभान्स्ड सिभिलाइजेसनले स्पेस टाइम नै प्रयोग गरेर कम्युनिकेट गर्ने हुन सक्ने भएकोले ब्ल्याक होल्स वा न्युट्रोन स्टार प्रयोग गरेर ग्राभिटेसनल वेभ प्याटर्न्स बनाउने, जसलाई डिकोड गरेर म्यासेज पढ्न सकिन्छ। र हामीले ग्राभिटेसनल वेभ्स डिटेक्ट गर्न सुरु पनि गरिसकेका छौँ, तर हालसम्म कुनै पनि म्यासेज भेटिएको छैन। अन्ततः मलाई लाग्छ कारण यही हो, हामीले अझै इन्टेलिजेन्ट एलियन लाइफको एभिडेन्स पाएका छैनौँ, किनभने हाम्रो खोज्ने तरिका नै पुरानो र सीमित छ। तर हाम्रो सर्च त भर्खरै सुरु भएको हो र अझै पनि हामीले प्राचीन मेथड नै प्रयोग गरिरहेका छौँ। सायद हामी युनिभर्समा एक्लै छौँ र हाम्रो काँधमा सम्पूर्ण जीवनको जिम्मेवारी छ, वा सायद बाहिर कोही छ जसको सङ्केत हामीले अझै पत्ता लगाउन बाँकी छ। मलाई त विश्वास छ उनीहरू बाहिर छन् र म त साँच्चै आशा गर्छु हाम्रो लाइफ टाइमभित्रै हामीले तिनीहरूको अस्तित्वको एभिडेन्स पाउनेछौँ। तपाईँलाई के लाग्छ? कमेन्ट सेक्सनमा भन्नुहोला। सायद जवाफ नजिकै छ, ताराहरूको उज्यालोभित्र लुकेको। कुनै दिन हामीले आकाशमा हेर्दा त्यो सङ्केत पत्ता लगाउनेछौँ जसले हामीलाई भन्नेछ, you are not alone. यदि यो भिडियो रोचक लाग्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। Thanks for watching. सधैँको जस्तै stay curious, keep growing, keep learning. Jay Nepal.
Because if you imagine a civilization that's a million years ahead of us, they should have written their presence across the sky by now. You should see them.